भूगोलपाक.अनलाइनको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। गोविन्द केसीको अनसन र काङ्ग्रेसलाई पेलेरै सरकारले संसदबाट राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पास गरेको छ। काङ्ग्रेसले आफ्ना नेताको नाममा रहेको अस्पताल सङ्घीय सरकार मातहत नै राख्नुपर्ने र गोविन्द केसीका माग समेत विधेयकमा समेट्नुपर्ने भन्दै संसदमा विरोध गरिरहेको थियो। शुक्रबार संसद सुरु भएर आफ्नो धारणा राख्ने बित्तिकै काङ्ग्रेसका सांसद कुर्सी छोडेर रोस्ट्रमतर्फ दौडिएका थिए। त्यसलाई रोक्न मर्यादा पालक पनि दौडमा आए। काङ्ग्रेसको विरोधका बावजुद जसरी पनि विधेयक प्रस्तुत गर्ने शैलीमा देखिएका सभामुख कृष्णबहादुर महरा शुक्रबार धेरै हडबडाएको देखिए। बोलीमा स्पष्टता नहुनुका साथै महराले के बोल्दैछु भन्ने पनि ध्यान नदिएको देखियो। उनले विरोधका बावजुद शिक्षा मन्त्री गिरिराज मणि पोखरेललाई विधेयक प्रस्तुत गर्न समय दिए। पोखरेल पनि सकि नसकी रोस्ट्रमसम्म पुगे। त्यहाँ पुग्दा उनले ठुलै उपलब्धि गरे जसरी हात उठाएर लाल सलामको शैलीमा अभिवादन गरे र मुस्कुराए।
सत्तापक्षका मान्य सदस्यहरू बस्नुहोस्, आफ्नो ठाउँमा बस्नुहोस्। मान्य सदस्यहरू बस्नुहोस्।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
पोखरेलले प्रस्तुत गरेको विधेयकको विभिन्न दफामा छलफल गर्न सभामुख महराले समय दिए पनि काङ्ग्रेसले विरोध जारी राख्यो।
उक्त विधेयकमाथिको छलफलमा बोल्नको लागि कुनै पनि मान्य सदस्यको नाम प्राप्त भएन।
छलफल नभएपछि महराले विधेयकको विभिन्न दफा निर्णयका लागि प्रस्तुत गर्न थाले, जसमा हुन्छ भन्ने कम्युनिस्ट र सत्तापक्षीय दल थिए अनि हुन्न भन्नुपर्नेमा काङ्ग्रेस थियो।
तसर्थ राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को सम्बन्धमा शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 16 सम्म उल्लेखित संशोधनलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकाले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075लाई को सम्बन्धमा शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 16 सम्म उल्लेखित संशोधनलाई स्वीकृत भएको घोषणा गर्दछु।
यसरी नै निर्णयका लागि प्रस्तुत गर्दा अन्तिमका दफाहरूमा समेत काङ्ग्रेसले कुनै प्रतिक्रिया दिएन, तर हडबडाएका सभामुखले हुन्छ भन्नेको बहुमत भयो भन्नुपर्नेमा हुन्न भन्नेको बहुमत भयो भनेर सुनाए।
उक्त विधेयकमाथिको छलफलमा बोल्नको लागि कुनै पनि मान्य सदस्यको नाम प्राप्त भएन। तसर्थ राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 सम्बन्धमा को पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले विधेयकको दफा 2 देखि 53 सम्म राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दा।
यसरी गोविन्द केसीको अनसनबाट छटपटाएको सरकारले प्रधानमन्त्री केपी ओली विदेशमै रहँदा जसरी पनि विधेयक पास गर्ने रणनीति लिएर सफल भयो, तर सरकारको पछि लागेर प्रस्तुत भएका सभामुख महराले हडबड लुकाउन भने सकेनन्।